ल, गुड मर्निङ भाइहरू सबैलाई। ब्रिटिस आर्मीको इन्टेक 2025मा वेबसाइटमा एउटा कोइनलाई टस गरेको क्वेसन थियो प्रोबाबिलिटीमा हो। त्यसकै बारेमा अलिकति छलफल गर्छौँ हामी यहाँ। टपिक चाहिँ के त? र एउटा कोइनलाई एकचोटि फ्लिप गर्दा त्यसको टोटल स्याम्पल स्पेस दुई हुन्छ हो। कि त हेड आउँछ कि त टेल आउँछ। दुईचोटि फ्लिप गऱ्यो भने के हुन्छ त फेरि? दुईचोटि हेड आउने चान्स, दुईचोटि टेल आउने चान्स हुन्छ। यो स्याम्पल स्पेस चाहिँ केले दिन्छ भन्ने कुरो हो है। यो स्याम्पल स्पेसको लागि एकदमै सजिलो फर्मुला छ, टूको पावर। अब यो एनमा जतिचोटि फ्लिप गर्छ त्यो राखिदिने। जस्तै एकचोटि फ्लिप गऱ्यो भने टूको पावर एन भयो, दुईचोटि फ्लिप गऱ्यो भने टूको पावर टू भयो भनेपछि कतिवटा सम्भावना भयो? जस्तै तिनचोटि फ्लिप गर्यो, टोटल सम्भावना कति भयो? यहाँ कुल सम्भावना कतिवटा हुन्छ त? आठवटा हुन्छ। जस्तै चारचोटि फ्लिप गर्यो भने कति हुन्छ? त्यसै गरी पाँचचोटि फ्लिप गर्यो भने कति हुन्छ त? 32वटा सम्भावना हुन्छ हो। र अब हामी दुईटासम्म त सजिलो छ, तिनवटाबाट सुरु गर्छौँ हो। तिनचोटि कोइनलाई फ्लिप गर्यो भने के हुन्छ त भन्दाखेरि टोटल सम्भावना कति हुन्छ त?
1 by 8.
A coin is flipped कति टाइम्स त? थ्री टाइम्स भनेपछि टोटल सम्भावना कति हुने भयो त? स्याम्पल स्पेस, स्याम्पल कति हुने भयो? टूको पावर थ्री, आठवटा सम्भावना हुने भयो। र यो आठवटा सम्भावना चाहिँ कसरी भन्ने कुरो एकदमै सजिलो छ। यहाँ ट्री डायग्राम बनाएर हेर्ने चलन छ नर्मली हो। ट्री डायग्राम बनाएर यो हेड र टेल भयो भने एकचोटि हेड, एकचोटि फेरि दोस्रोमा एकचोटि हेड, एकचोटि टेल छ हो। हामी ट्री डायग्राम नबनाइकन हेर्छौँ। के गर्छौँ त? जस्तै टोटल सम्भावना आठवटा छ भने चाहिँ चारवटा हेड बनाउने सुरुमा, एक, दुई, चार, अनि चारवटा टेल बनाउने। यहाँसम्म बुझ्न सकिन्छ? चारवटा हेड, चारवटा टेल। अब सेकेन्ड सम्भावना चाहिँ दुईटा हेड, दुईटा टेल, यसरी घटाउँदै आधा आधा गर्दै जाने। दुईटा हेड, दुईटा टेल, फेरि दुईटा हेड, दुईटा टेल हो। अब फेरि दुईटाको आधा के हुन्छ त? एउटा। तेस्रोमा के गर्ने? एउटा हेड, एउटा टेल, एउटा हेड, एउटा टेल, एउटा हेड, एउटा हेड। यति आठवटा सम्भावना हुन्छ जम्मा। यो बुझे बुझेन सर्टकट? यति हो स्याम्पल स्पेस, बुझ्यो नि? तिनचोटि कोइनलाई तिमीले फ्लिप गराउँदा हुने स्याम्पल स्पेस यति हो। जस्तै यहाँनिर तिनैचोटि हेड आउन सक्छ हो। पहिलो र दोस्रोमा हेड आएर तेस्रोमा टेल आउन सक्छ। सुरुकोमा हेड आएर दोस्रोमा टेल, अनि तेस्रोमा फेरि हेड आउन सक्छ सम्भावना हो। हेड टेल टेल आउन सक्छ, टेल हेड हेड आउन सक्छ, टेल हेड टेल आउन सक्छ, टेल टेल हेड आउन सक्छ र तिनटै के आउन सक्छ त? टेल आउन सक्छ। जम्मा यति सम्भावना। अब यसरी नै स्याम्पल स्पेस निकाल्दा चारचोटि फ्लिप गर्दा कति हुने भयो त? 16वटा। 16वटा छ भने आठवटा हेड, आठवटा, अनि फेरि चारवटा हेड, चारवटा टेल, चारवटा हेड, त्यसपछि फेरि दुईटा हेड, दुईटा टेल, दुईटा हेड, दुईटा टेल, अनि एउटा हेड, एउटा टेल गरेर स्याम्पल स्पेस निकाल्ने एकदमै सर्टकट तरिका छ भाइ हो यो हो। अब यहाँनिर सोध्यो भने के सोध्ने पर्यो त भन्दाखेरि एटलिस्ट वान हेड भनेर सोध्यो मानिलियो। के सोध्यो? एउटा कोइनलाई तिनचोटि फाल्दाखेरि कम्तीमा एउटा हेड आउने चान्स कति भन्यो भने यहाँनिर तिमीले के देख्छौ त? यहाँ पनि हेड आइरहेछ हो, यहाँ पनि हेड आइरहेछ हो। कम्तीमा एउटा भनेपछि जिरोवटा बाहेक सबै पऱ्यो नि, कम्तीमा एउटा, थोरैमा एउटा हुनु पऱ्यो हो, बढीमा जति भए पनि भयो। भनेपछि कम्तीमा एउटा भनेपछि यो एउटा पर्दैन हो। अब एटलिस्ट वान हेड के हो अरे? एटलिस्ट वान हेड भन्यो भने के निकाल्ने त? एकदमै सजिलो तरिका छ। यो सातवटा निकालेर 7 बाई 8 गर्नुभन्दा के गर्ने त? एकबाट यो घटाइदिने, ठिक छ? यिनीहरूको सम्भावना भने सबैको 1 बाई 8 होइन त? 1 बाई 2, 1 बाई 2, 1 बाई 2 गरेर 1 बाई 8 हो नि त सबै हो। यो सबै के हो त? चारचोटि फाल्दा के हुन्छ? 1 बाई 16 हुन्छ हो। अब एटलिस्ट वान हेड भने टेल बाहेक सबै पऱ्यो भनेपछि वान माइनस टेल आउने चान्स कति छ? टेल मात्रै आउने चान्स अब यो तिमीहरूलाई केमा सोधिरहेको हुन्छ उता? पर्सेन्टेजमा हो। पर्सेन्टेजमा फ्र्याक्सनलाई लानु पर्यो भने इन्टु कति आयो? हेर त बाबु, मोबाइलमै हानेर भए पनि उता चाहिँ हान्न पाउँदैन। 700लाई 8ले डिभाइड गर्दा कति हुन्छ? 87.5% चान्स चाहिँ हेड आउने रहेछ हो। कम्तीमा एउटा हेड आउने चान्स 87.5 हो। ठिक छ, यो गर्न सकिन्छ। अब एटलिस्ट वान टेल भन्यो भने सेम भयो कि भएन? एटलिस्ट वान टेल भन्यो भने एकबाट हेड आउने चान्स घटाइदियो हो। एटलिस्ट वान, तिनचोटि फाल्दा कम्तीमा एउटा टेल आउने चान्स, हेड आउने बाहेक सबै पऱ्यो नि कम्तीमा एउटामा हो। यसमा एउटा टेल परेकै छ, दुईवटा पर्ने भने एउटा परेकै छ हो। भनेपछि 1 माइनस 1 बाई 8 गर्दा सेम भयो, भयो कि भएन? पर्सेन्टेजमा लाँदा इन्टु 100% गर्दा कति आयो त? 87.5%। यो हो एटलिस्ट वान टेल र एटलिस्ट वान हेडको। अरू अरू सम्भावनाहरू पनि छ बाबु। एटमोस्ट वान हेड भने मैले के भने? बढीमा एउटा, बढीमा एउटा भनिसकेपछि कुन कुन यो मेट्दा हुन्छ नि त बाबु? सारी क्या हो? ल छिटो गर, फोटो खिच, फोटो। एउटाले फोटो खिच, अरूलाई अहिले सेयर हान है। यो बुझ्न चाहिँ बुझे बुझेन? एटलिस्ट वान हेड र एटलिस्ट वान टेल भने बुझ्यो होइन त? ठिक छ। अब मैले भने एटमोस्ट वान हेड भने, एटमोस्ट बढीमा एउटा टाउको, बढीमा एउटा हेड आउने चान्स। यहाँ हेर त स्याम्पल स्पेसमा बढीमा एउटा हेड भनेपछि यसले केलाई निषेध गर्यो त? अब हेड एउटा भएको पर्नु पर्यो अनि हेड एउटा पनि नभएको पनि पर्नु पर्यो हो। यसले जम्मा के भन्छ त? दुईटा अथवा दुईटा भन्दा बढीलाई निषेध गर्छ नि होइन? बढीमा एउटा हेड भन्दा के हुन्छ त भन्दाखेरि यो तिनवटा भएको पर्दैन, दुईटा भएकोहरू पर्दैन, यो पर्दैन, यो दुईटा हेड भएको पर्दैन, यो तिनवटा भएको पर्दैन हो। एउटा हेड भएको यो एउटा, यो एउटा, यो एउटा, यो एउटा हो। कुन छ? कुन कुन छ? अब यो चाहिँ जोड्नुपर्छ है बाबु। बढीमा एउटा हेड भन्दाखेरि यो पनि पऱ्यो कि परेन? पऱ्यो। अब बढीमा एउटा भनेपछि यहाँ पऱ्यो एउटा, एक दुई, बढीमा एउटा हेड यो पनि पऱ्यो, बढीमा एउटा हेडमा यो पनि पऱ्यो। अरू सबैमा दुईटा अथवा दुईटा भन्दा बढी छ। क्वेसनले हामीलाई के भनेको छ? एटमोस्ट वान हेड, बढीमा एउटा हेड भनेपछि यो यिनीहरू परेन, दुईटा अथवा दुईटा भन्दा बढी परेन, अरू सबै पऱ्यो। भनेपछि 4 इन्टु 1 बाई 8 हो। चारवटा 1 बाई 8 भनेपछि 1 by 8, 1 by 8, 1 by 8 जोड्नु र 4 इन्टु 1 बाई 8 गर्ने एउटै होइन र? अब पर्सेन्टमा निकाल्न इन्टु 100% गऱ्यो, कति आयो? 4 दुना 8, 50% आयो। एटमोस्ट वान हेड, बढीमा एउटा। अब एटमोस्ट वान टेल भने नि सेम भयो कि परेन? दुईटा र तिनवटा आउने परेन, अरू सबै। किनभने बढीमा एउटा टेल भन्दै गर्दा के हुन्छ त? दुईटा पर्दैन त्यहाँ, अनि तिनवटा झन् पर्ने कुरै भएन। ठिक छ। अब यो कतिखेर ओन्ली वान हेड भने नि यो तिनवटा पऱ्यो है। फेरि बढीमा एउटा हेड भन्दा यसलाई पनि राख्नु पऱ्यो हो। ओन्ली वान हेड भन्यो भने त यो पनि यो एउटा भएको मात्रै पऱ्यो नि त हो। ठिक छ, यति बुझ्न सकिन्छ। एटमोस्ट वान टेल भने नि सेम है। कति त? 4 into 1 by 8 into, ल at least one head, at least one tail आयो हो। At most one head, at most one tail आयो क्या? मेट्यो हुन्छ, मेट्दा हुन्छ यो। अब तिमीहरूले भन्छ है मलाई यहाँ हेरेर, मैले भने at least two heads भने मैले के भने? एटलिस्ट टु हेड्स भन्दाखेरि के के पर्ला त बाबु? कम्तीमा दुईटा, बढीमा जति भयो नि भयो। कम्तीमा दुईटा भनेपछि एउटालाई निषेध गर्यो अनि त्यहाँबाट एउटै पनि नभएकोलाई निषेध गर्यो भनेपछि के के पर्यो भन त मलाई गनेर। एटलिस्ट टु हेड, एउटा, दुईटा, तिनटा, चारवटा, ठ्याक्कै चारवटा भयो। भनेपछि यसको पनि 50% हो प्रोभाबिलिटी। कति आयो? 4 इन्टु 1/8 इन्टु सकिन्छ। अब एटलिस्ट टु टेल्स भन्यो, के भन्यो? एटलिस्ट कम्तीमा दुईटा टाउको, एटलिस्ट 4 इन्टु 1/8 इन्टु सकिन्छ।
पुच्छर।
यो पनि 50% आउँछ, आउँछ कि आउँदैन?
आउँछ। आउँछ।
ठिक छ।
ठिक छ।
अब यहाँ बाँकी रहन्छ के त? एटमोस्ट बढीमा दुईटा भन्यो भने कुन कुन पर्ने? बढीमा दुईटा भने चाहिँ कुन कुन पर्ने भयो? यो मेटे हुन्छ, मेटे हुन्छ है। एटमोस्ट टु हेड्स भने मैले सपोज हो, एटमोस्ट टु हेड्समा गनेर भन त बाबु, बढीमा दुईटा भने के हो त? दुईटा भन्दा बढी चाहिँ हुन भएन भनेपछि कम्तीमा त जिरोवटा भए पनि भयो नि, यो पनि पऱ्यो नि कम्तीमा त हो। भनेपछि यो तिनवटा हेड बाहेक सब भनेपछि 7/8, 7/8 इन्टु कति आयो? 87 point, 87 point. अब एटमोस्ट टु टेल्स भन्यो भने के हुन्छ? सेम भयो नि त। एटमोस्ट टु, यसले केलाई मात्रै निषेध गर्छ त? ती एटमोस्ट भनेपछि त तिनवटा पर्नु भएन नि त। एटमोस्ट टु भनेपछि त तिनवटा परेन, अरू सबै भनेपछि 1 7/8 पऱ्यो इन्टु सकिन्छ। कति आयो? 87 पोइन्ट। ठिक छ, सकिन्छ है। अब two heads, probability of two heads के छ त? टु हेड्स आउने प्रोभाबिलिटी हेर त, दुईटा हेड कहाँ कहाँ छ? एउटा, दुईटा, तिनवटा, तिनवटा, 3 बाई अब पर्सेन्टमा लानु पऱ्यो इन्टु कति आयो? हेर त कति आयो? 300 भाग 8, 37 पोइन्ट। ठिक छ, ठिक छ नि, मेटे हुन्छ। अब टु टेल्स भन्यो नि त्यही हो। अब थ्री हेड भन्यो भने यो भइहाल्यो, देखिरहेछ। थ्री टेल भन्यो नि, थ्री टेल भन्यो नि 1/8, आठवटा मध्ये एउटा हो नि त, तिनैचोटि टेल आउने सम्भावना, तिनैचोटि हेड आउने सम्भावना आठवटा मध्ये एउटा। सकिन्छ अब यो, सकिन्छ मजाले। अब यो स्याम्पल स्पेस बुझ्यो, यो निकाल्ने तरिका चाहिँ बुझ्यो कि बुझेन? अहिले यहाँनिर चारचोटि फ्लिप गर्दा के हुने देखियो त? चारचोटि फ्लिप गरे भने टोटल 16 हो। 16 भने चाहिँ आठवटा हेड, सेकेन्डमा चारवटा हेड, चारवटा टेल, चारवटा हेड, चारवटा टेल हो। अनि थर्डमा भेरी गुड, आधा आधा गर्दै हिँड्ने। सकिन्छ। पाँचचोटि फ्लिप गर्दा स्याम्पल स्पेस कति हुने भयो त? टूको पावर 32 हुने भयो। 16वटा हेड, 16वटा टेल, अनि फेरि आठवटा हेड, आठवटा टेल, आठवटा हेड, त्यसपछि चारवटा हेड, चारवटा टेल, ठिक छ। त्यसपछि दुईटा दुईटा, अनि त्यसपछि एउटा गरेर स्याम्पल स्पेस सक्यो हो। सकिन्छ। अब एउटा वेबसाइटमा हालेको क्वेसनको बारेमा कुरो गरौँ हो। त्यहाँ के भन्यो भन्दाखेरि a coin is flipped, a coin is 5 times भनिदियो। प्रोभाबिलिटी के सोध्यो सबैलाई थाहा छ नि, हेरेको छ नि होइन? के सोध्यो? Find the probability of getting, probability of getting के त? एटलिस्ट वान हेड हो। यो एकदमै सजिलो दिएको छ, एटलिस्ट वान हेड भनेको हो, सम्झेर गर्दा हुन्छ। पाँचवटामा एटलिस्ट वान हेड भने नि सुरुमा हेड आएर हो कि होइन?
एटलिस्ट वान हेड भनेपछि यो पनि गर्नु पर्ने भएभरको सबै टेल आउने सम्भावनालाई वानबाट घटाइदियो भएन? यो किन हेर्नु? एटलिस्ट वान हेड भनेपछि के हो त? कम्तीमा एउटा। भने त्यहाँ कुनलाई मात्रै निषेध गरे त? एउटै पनि नआउनेलाई निषेध गरे नि। कम्तीमा दुईटा भन्दा के हुन्छ त? तलको निषेध हुन्छ। कम्तीमा एउटा भन्दा त्योभन्दा तलको निषेध हुन्छ। नि सबै टेल आउने सम्भावना छ हो। पाँचैवटा टेल आउने सम्भावना कति भयो? 1/2, 1/2, 1/2, 1/32 पाँचचोटिमा हो। अब टोटल वानबाट सबै टेल आउने सम्भावना घटायो भने एटलिस्ट वान हेड भयो कि भएन? भनेपछि एटलिस्ट वान हेड के हुने भयो त? वान माइनस वान बाई, एकदमै सर्टकट छ नि यो, छैन र? त्यहाँ पर्सेन्टेजमा सोधेको थियो हो, त्यही भएर इन्टु कति आयो? डिभाइड गरेर त round up to one decimal भनेको छ त्यहाँ हो, केही भनेको छ नि हेर्नु वेबसाइटमा गर त।
96.875।
96.875% आयो। वान डेसिमलमा राउन्ड अप गर्दा दोस्रो हेरिन्छ हो, दोस्रो हेर्दा पाँचभन्दा बढी आयो 96 पोइन्ट। तिमीहरूलाई वेबसाइटमा एन्सर यही दियो होला राउन्ड अप गरेर, होइन त? सकिन्छ, क्लियर छ। अब यो कोइनको प्रोबेबिलिटीमा केही सम्भावना हुन्छ, नआउन सक्ने केही छ? सकिन्छ नि होइन मजाले गर्न? स्योर हो? ल, thank you very much.